आइरहन्छ, डेली हो यो।
ए यस्तो छ यहाँ चितुवा आउने। ढिला सुतेको होइन, निद्रा पनि लागेन राति।
सोलो ट्राभल छ, एकदम सक्सेस होस्। अब प्रायः प्रायः सक्सेस भइसकेको रहेछ, अब अन्तिम चरणमा रहेछ।
दार्जिलिङ।
अर्कै खालको मन भयो क्या। हामी यहाँ दार्जिलिङमा बसेर नेपालको माया त्यति नै छ हामीलाई, होइन।
हजुर, रुम चाहिँ यस्तो छ, एकदम दामी छ है, मजाको छ रुम। हेलो एन्ड नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले दार्जिलिङ डिस्ट्रिक्टमा छु होइन, अनि पेसोक भन्ने गाउँमा छु। आज म जाँदैछु पेसोकदेखि दार्जिलिङसम्मको यात्रा छ मेरो। एकदमै क्लाइम्ब छ होइन, एकदमै बवाल क्लाइम्ब छ। जो जसले यात्रा गर्नुभएको छ टिस्टादेखि दार्जिलिङसम्म, उहाँहरूलाई मात्रै थाहा छ उकालो कतिको छ भन्ने कुरा होइन। मैले अब त्यो भिडियोमा पनि देखिँदैन, फेरि यति क्लाइम्ब छ भनेर देखिँदैन, तर जसले चलाउँछ त्यसलाई मात्र थाहा हुन्छ कस्तो उकालो छ भन्ने कुरा होइन। गाडीहरूलाई पनि तान्नमा हम्मे हम्मे पर्छ, एक नम्बर गियरमा गाडीहरू तान्छ होइन साथीहरू। अरू त त्यस्तै हो। मैले चाहिँ यतातिर टेन्ट लगाएको थिएँ, हिमालयन हाइट रिजोर्टमा टेन्ट लगाएको थिएँ। हाम्रो ओनरहरूलाई हृदयदेखि नै धन्यवाद होइन। अब घाम पनि लाग्यो है, म त फेरि सुत्या सुते भएछ कि राति पनि अलि ढिला सुतेको होइन, निद्रा पनि लागेन राति, अनि ढिला सुतेको, अनि अलि चिसो छ भनेर अलि ढिलै उठ्या हो उठ्न पनि। अनि अब यो सामानहरूलाई प्याक गर्नुपर्छ, कहाँबाट बालुवा छिरेछ फेरि है, प्याक गर्नुपर्छ, निस्किनुपर्छ। अनि यहाँनिर खतरा खतरा कुकुरहरू छ, त्यहाँ छ जर्मन सेफर्ड, एउटा दुइटा तिनवटा चारवटा कुकुरहरू छ, एउटा यहाँ छ होइन। यस्तो दामी छ सिन चाहिँ। अनि यता रिजोर्ट भयो होइन, यता बस्नलाई ठाउँ छ, मजाको छ होइन। हजुरहरू पनि आउनु होला यता, ठ्याक्कै दार्जिलिङ पेसोकदेखि दार्जिलिङ जाँदै गर्दाखेरि ठ्याक्कै बाटोमै पर्छ, ठ्याक्कै यो रुख छ यसकै मुनिपट्टि पर्छ होइन। दामी सिन देख्छ होइन, म हजुरहरूलाई देखाउँछु है कस्तो देख्छ। अहिले त पुरै यहाँनिर फगी भइरहेको छ कि यो तुवालो भन्छ नि, तुवालो लागेको भएर खासै भ्यू देखेको छैन, नभए चाहिँ दामी देख्छ यहाँनिर चाहिँ होइन, मजाको छ हिमालयन हाइट। यहाँनिर छ मेरो साइकल है। दाजु गुड मर्निङ। यहाँनिर छ अब हजुर, अब बनाउनु लागेको। अनि यहाँनिर हाम्रो पप्पी छ। ओइ तयार त रमाइलो छ होइन, रमाइलो गर्दै जानुपर्छ। आज कतिको गाह्रो छ अब थाहा हुन्छ होइन। यता चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, हिजो तिमीले टिस्टादेखि यहाँ पेसोकसम्म आयो, पेसोकसम्म आएको उकालो चाहिँ केही पनि होइन। जब तिमी यहाँदेखि दार्जिलिङ जान्छौ त्यसपछि तिमीलाई थाहा हुन्छ क्लाइम्ब यस्तो छ अरे कि यस्तो ठाडो, नाकले ह्यान्डलबार ठोक्किन्छ अरे के, नाकले ह्यान्डलबार ठोक्किने उकालो कस्तो होला आफै सोच्नुहोस् गाइज। अहिले चाहिँ म यता ब्रेकफास्ट गर्दैछु, चिया छ यता ब्रेड छ। अनि धन्यवाद हजुरलाई
धन्यवाद भाइलाई पनि। नमस्कार।
रिजोर्टको, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई यहाँ बस्नको लागि व्यवस्था पनि मिलाउनु भयो, खानाको लागि व्यवस्था मिलाउनु भयो, मिठो खाना खुवाउनु भयो।
अहिले ब्रेकफास्ट हुँदैछ है, ब्रेड एन्ड घरमै बनाएको घिउ, अर्ग्यानिक घिउ होइन, चिया अर्ग्यानिक हो, दार्जिलिङ टी।
अहिले ब्रेकफास्ट हजुर, अनि चिया, दार्जिलिङको चिया हजुर,
अनि अब जुन चाहिँ भाइको यो सोलो ट्राभल छ, एकदम सक्सेस होस्। अब प्रायः प्रायः सक्सेस भइसकेको रहेछ, अब अन्तिम चरणमा रहेछ।
दार्जिलिङ हजुर
दार्जिलिङ भाइको एकदम ड्रिम रहेछ होइन, एकदम राम्रो दार्जिलिङ एकदम राम्रो घुम्ने हो।
हजुर, त्यो
ल एकदमै हामी हाम्रोबाट के भन्नु, अब बधाई पनि छ भाइलाई, साथसाथै एकदम बेस्ट विसेस।
Thank you. त्यसैले म चाहिँ दार्जिलिङ चाहिँ एक हप्ता बस्छु होला, त झन्डै झन्डै एक हप्ता बस्छु। यहाँनिर छ बस्नको लागि चाहिँ रिजोर्टको होइन, मजाले बस्न सकिन्छ यहाँनिर। अनि यहाँनिर यस्तो चेयर छ, यो चेयरलाई के भन्छ, झोल झोल झोल। सुरु भइसकेको छ उकालो है। ओ भजन बजिरह यार, आमामा। मोमो आइसकेको छ होइन, यो चाहिँ मोमो सुप हो। अलिकति यहाँको कलर चाहिँ अलिक बेग्लै रहेछ, टेस्ट यसको अलग छ होइन। अनि यो चाहिँ पेडा हो, यस्तो खालको पेडा पाउँछ, अनि 20 रुपियाँको हो यो पेडा चाहिँ। दार्जिलिङ लोप्चु बजार, एकदम मिठो छ है। म चाहिँ खाँदैछु, भोक लाग्यो। अब फेरि उकालो छ नि त, उकालो क्लाइम्ब गर्नुपर्छ। आमा हजुर, नेपालबाट आएको दाजु, काठमाडौँदेखि। आमा हेट, अब दुख्न थाल्यो खुट्टा। यहाँनिरको यो क्लाइम्ब छ होइन, एकदमै ठाडो छ। अनि यहाँदेखि चाहिँ मैले पहिलो यो चाहिँ यहाँनिर चाहिँ मैले डोर्याएँ, साइकल डोर्याएँ, अप्सनै भएन मलाई, एकदम गाह्रो भयो। अब चाहिँ खाना खाँदैछु म चाहिँ होइन, लामाहट्टा है, Lamahatta भन्ने ठाउँमा।
Lamahatta residency.
अनि कुन होटल हो यो?
Lamahatta residency.
Lamahatta रेसिडेन्सीमा खाना खाँदैछु। हाम्रो ब्रदरलाई धन्यवाद है, हाम्रो पुलिस सरहरूलाई पनि धेरै धेरै धन्यवाद है। कति बज्यो आज चाहिँ? 1 बज्यो। हिजो 4 बजेको चाहिँ खाना खाँदा अब खानाको समय त्यही हो, टाइम मिल्दैन कहिलेकाहीँ, कहिले टाइममा कहिले त्यस्तै त्यस्तै हुन्छ। जस रमाइलो भइरहेछ। अब क्लाइम्ब सक्यो है, अब अपिल सक्यो है,
हजुर। मतलब
चढाइ उकालो उकालो।
ए अँ माथि जोरबङ्गला माथि।
ए अझै छ बाँकी?
हजुर, 6-7 किलोमिटर छ उकालो हो। त्यस्तो उकालो छैन यहाँसम्म चाहिँ उकालो थियो हो, डरलाग्दो उकालो भयो, यत्तिकै छ 6-7 किलोमिटर।
हजुर हजुर। ए एकदमै उकालो रहेछ हौ यतातिर त, आमा।
यहाँसम्म चाहिँ एकदम उकालो छ हो, त्यहाँदेखि माथिदेखिको त यत्तिकै उकालो छ।
हजुर। म चाहिँ खाना खाँदैछु है मस्तले, मासु भात।
1443।
धन्यवाद सर, इन्भाइट गर्नुभयो हजुरहरूले।
हाम्रो नेपालको भाइ रहेछ, अन्त इन्भाइट गर्नु पऱ्यो नि हामीले, छिमेकी देशको भाइ।
हजुर, thank you sir.
ठिकै छ, खाना खाऊ भाइ। टन्नै खाने हो, त्यहाँबाट दार्जिलिङ जाने हो।
हजुर हजुर। दार्जिलिङको छमेल भन्ने ठाउँमा आइपुग्यो है। ठमेल चाहिँ होइन, छमेल। भर्खरै मैले यहाँनिर बजेल देखिरहेको थिएँ, भागिहालेँ यार। यो जङ्गलबाट यहीँ नजिकै नजिकै आउँदो रहेछ के। छमाइल बजार, ठमेल बजार चाहिँ होइन है, फेरि छमाइल बजार आइपुग्यो है। यस्तो छ बजार होइन, आनन्द आयो। अब चाहिँ उकालो छैन होइन त दाजु? कस्तो लाग्यो हजुरहरूलाई छमाइल बजार?
हेर्नुहोस्, नेपालको एउटा झन्डा देख्दा नै फेरि हाम्रो भारतीयहरूलाई फेरि खुसी लाग्छ है, हो कि होइन भन्नुहोस्।
हजुर हो
अन्त भारत सम्बन्धको नेपाल अर्कै भिन्दै छ। र भाइलाई हामीले तल बाटोमै देखेर चाहिँ म र मेरो वाइफ बाटोमा ट्राभल गर्दै थिएँ र यो भाइसँग एकपल्ट केही लिउँ न भनेर चाहिँ अब भाइको नाम निषेध दाहाल भन्नुभयो है।
हजुर। निषेध दाहाल। मेरो सोसियल मिडियामा चाहिँ ट्राभल विथ निषेध छ, इन्स्टाग्राम, फेसबुक, युट्युबमा चाहिँ यसो हेर्नु न।
ओके, यो अब तपाईँ सब्सक्राइबहरू गरिदिँदा पनि हुन्छ, म पनि आइबाट सब्सक्राइब गरिदिइहाल्छु उहाँलाई है।
हजुर
त्यसो र उहाँले दुईवटा यसरी झन्डा लगाएर एकदमै खुसी लाग्यो। र उहाँ 7000 किलोमिटर्स एकदमै गरेर आएर परै ढाकाबाट आएर फेरि है।
हजुर। हजुरहरू नेपाल भिजिट गर्नुभयो? हजुरहरूलाई चाँडै नेपाल देख्न पाइयोस् अब।
स्योर स्योर स्योर, हामी आउँछौँ।
हजुर, म त आइसकेँ हजुरको गाउँमा साइकलमा है। अब हजुरहरू पनि आउनु नेपाल।
एकदम एकदम
हस्, के भनिदिनु न त दाजु?
एकदम हाम्रो यहाँ भाइ निषेध काठमाडौँदेखि उत्तर प्रदेशदेखि भएर आसामदेखि लिएर सबै भएर उहाँ 7000 किलोमिटर्स यहाँ ट्राभल गरेर आज हामीले यहाँ दार्जिलिङको तपाईँको दार्जिलिङदेखि 16 किलोमिटर्स बिफोर यो छमेलको जङ्गलमा मैले उसलाई भेटेर चाहिँ म र मेरो वाइफ ट्राभल गर्दै गर्दा एउटा नेपाल र इन्डियाको फ्ल्याग देख्दा चाहिँ हामीलाई खुसी लागेर है एउटा अर्कै खालको मन भयो क्या।
हजुर
हामी यहाँ दार्जिलिङमा बसेर नेपालको माया त्यति नै छ हामीलाई होइन, त्यो अनुसार हामी रोकेर अन्त हामीले यसो भाइको एक दुईवटा उयो पनि लियौँ।
हजुर
अन्त भाइलाई हामीले सब्सक्राइब सबै गरेर यहाँ फोटो सोटो सबै भएर अब हामी लागेको। अब तपाईँले है have a safe journey brother हो, केही प्रब्लम भयो भने हामीलाई भन्नुहोस् यता ल।
हजुर हस्, thank you, thank you दाजु।
We are always with you. Nepal India एकदम बराबर साथीभाइ।
हजुर। आयो है आयो वीर गोर्खा पूर्वमे पश्चिम काली, आयो है आयो वीर गोर्खाली, पूर्व मेची पश्चिम काली। हाय, लास्टै चिसो छ यार है, एकदमै बवाल चिसो छ होइन। अनि मैले चाहिँ पसिना आउँछ भनेर लुगा लगाएको छैन अहिले। फेरि अहिले पसिनाले फेरि चिसो बनाउँछ नि त, अनि त्यही भएर हल्का सहिरहेको छु। साह्रै मजा आयो आज। धेरै मैले किलोमिटर पनि पार गरेको छैन है, धेरै चलाएको छैन, तर क्लाइम्बिङ धेरै थियो नि त, क्लाइम्बिङ सेक्सन धेरै भएको भएर मैले धेरै चलाइनँ भनौँ न। तर बवाल मजा आयो होइन। मेरो थाईहरू त बवाल मालिस गर्नु बेला भएको छ, दामी के बवालै। म आज अप्रिल फुल, हजुरहरूले को कोलाई अप्रिल फुल बनाउनु भयो, अप्रिल फुल बनाउनु भयो है। अब मेरो त कसैलाई बनाउने चलन छैन। सरी, यहाँनिर रहेछ होइन पानी भर्ने ठाउँ। यहाँनिर चाहिँ हनुमानको मन्दिर रहेको छ है, हनुमान मन्दिर। अनि यहाँनिर साइडमा यो बाघ हो कि बिरालो हो है, देख्दा बाघ जस्तो पनि छ तर एकदम लामो लामो छ है। अनि मुख चाहिँ यस्तो छ हेर्नुहोस् यो उसको, तर साह्रै लामो रहेछ यो है। अहिले म जोरबङ्लो भन्ने ठाउँमा आइपुगेँ है। अहिले बेलुकाको बजेको छ 6:15, 6:30 भयो होला ठ्याक्कै। मैले अहिले फिलहाल घडी सबै हेरेको छैन। अब जानुपर्ने म कता हो, बाटो दुइटा आयो, रेल हो ए यहाँ त रेल मार्ग पो रहेछ त्यहाँ बाटोमा। पहिला यहाँ रेलवे स्टेसन रहेछ होइन, रेल मार्ग रहेछ, अहिले चाहिँ बन्द भइसक्यो, यहाँ चाहिँ अहिले बाटो छ। अहिले म जोरबङ्गला भन्ने ठाउँमा आइपुगेँ है। अनि यहाँनिर चाहिँ अलिकति यो चाहिँ अलिक साँघुरो रहेछ क्या बस्ती, बस्ती त थुप्रो तर त्यो स्पेस नभएको टाइपको रहेछ। अनि क्याम्पिङ गर्नलाई आज ठाउँ खोज्दैछु, अब पुलिस स्टेसन जान्छु, हेरौँ त्यहाँनिर। अनि जङ्गलमा चाहिँ यहाँ भालु चितुवाहरू धेरै निस्केको छ भन्दै हुनुहुन्छ यतातिर यहाँको लोकल वासीहरूले, त्यही भएर म जङ्गलतिर चाहिँ क्याम्पिङ गर्दिनँ।
और ये मिनरल चार्ज है ना, मिनरल चार्ज।
सानो रहेछ कि एकदमै, बजार त ठुलो तर स्पेसै नभएको टाइपको रहेछ कि होइन। अनि क्याम्पिङ गर्नलाई ठाउँ चाहिँ रहेनछ यतातिर, भालु चितुवा बाघहरू एकदमै निस्किरहेको छ अरे। अनि त्यही भएर रिक्स हुने भएको भएर म चाहिँ अगाडि बढिनँ। अनि अगाडि एउटा चर्च छ अरे, त्यही चर्चमा गएर अब कुरा गर्दैछु। यता आज मेरो बसाइ चर्चतिर हुन्छ, मिलेसम्ममा हेरौँ अब कता हुन्छ हुँदैन थाहा छैन, होप मिलोस् सबै ठाउँ।
यहाँ र यो फेरि अर्कै हो यो, अर्को यो के को सानो गयो ओह्रालो हो।
यहाँ आयो है, यो अर्को फेरि, यो त सानो रहेछ। हजुर
अब अर्को देखाउँछु ल तिमीलाई म ल।
आमा,
आइरहन्छ डेली हो यो।
ए यस्तो छ यहाँ चितुवा आउने त्यो घर।
यहाँ ठुलो हो यो, सबसे ठुलो यहाँको।
ए यो त लास्टै ठुलो छ। आमामामामा
यसलाई टाउको छिराउँछौ यो गेटमा हेर्नु, यो ओह्रालो झऱ्यो अब यो उता गयो हो।
हजुर
अन्त म रिक्स लिँदैन भाइ यसमा, भरे केही भयो भने के हुन्छ, मलाई नै के हुन्छ।
हो नि हो नि।
यो अर्को यसरी आउँछ।
ओ आमामा
यसको हिँड्ने बाटो नि
है।
हो। अनि के हुन्छ तिमी यसो गर, सबसे बेस्ट आइडिया बरु होइन, क्याम्पिङ लाउँछौ तिमी, यहाँबाट जाऊ सिधा रेलवे स्टेसन जाऊ।
हजुर रुम हजुर
यहाँ त्यो घुम रेलवे स्टेसन बिल्कुल खुला प्यासेज छ त्यहाँ।
हजुर ए हजुर हजुर हजुर। अगाडि चाहिँ मलाई त्यो दुईजना बहिनीहरूले भन्दै थियो कि यतातिर चाहिँ जोरबङ्गला एरियामा चाहिँ चितुवाहरू बाघहरू आउँछ होइन, हामीले त्यो गाडीलाई झम्टिन्छ भनेर चाहिँ भनिरहेको थियो।
है त त्यसले यही ल
अब हजुरले देखाइदिनु भयो मलाई है। यो एरियामा चाहिँ एकदम चितुवा आउँदो रहेछ है, एकदम रिस्क रहेछ, त्यही भएर म रिस्क लिन चाहन्न, अलि अगाडि जान्छु। अब हेरौँ यतातिर राति हिँड्ने मान्छेलाई के भनिदिनु न हजुरले।
अब राति हिँड्नुलाई मेरो केही छैन। यो एउटा घुम जोरबङ्गला दार्जिलिङ है, यो 14 माइल एरिया हो।
हजुर,
यहाँ चाहिँ अब उहाँ नेपालबाट आउनु भएको रहेछ एउटा होइन टुर गर्दै, र उहाँको निम्ति एउटा सानो मैले अब उहाँले बस्छु भन्नुभयो क्याम्पिङ लाएर है, त्योप्रति मेरो जानकारी अब एउटा सानो जानकारी उहाँलाई दिने मैले प्रयास गरेँ। कारण के हो कि यहाँ एकदमै wild life area, wild life sanctuary area हुनुको कारणले गर्दाखेरि यहाँ धेरै चलपल है, चितुवा, बाघ, भालु अब सबै हर प्रकारको जन्तुहरू हिँड्ने गर्छ। यस कारणले गर्दाखेरि उहाँलाई मैले यो प्रतिबन्ध गरेँ, उहाँलाई मैले दिन सकिनँ। उहाँलाई हरेक प्रकारको भिडियो पनि मैले उहाँलाई देखाएँ। यस पश्चात उहाँ सायद उहाँले पनि केही सोध्नुभयो होला है, र उहाँ पनि बस्नु चाहेन है।
म रिस्क लिन चाहदिनँ। उहाँले मलाई एउटा भिडियो होइन, 3-4वटा भिडियो यही गेट, यही बाटो, यो रेलवेको पहिलाको रेलवेको मार्ग हो होइन, यहीँ चितुवा हिँड्दो रहेछ होइन।
यो गेट हो,
अनि यहाँनिर चाहिँ उहाँको कुकुरलाई दुई दिन अगाडि नै चितुवाले अट्याक गरेको रहेछ।
2 दिन अगाडि
अब म थोरै हेर्न जाँदैछु कस्तो भएको रहेछ। अब म त्यही भएर रिस्क लिन चाहदिनँ।
हुन्छ, हेरेर आउँछु ल।
ए यहाँ कुकुर अट्याक भएको भन्ने सुनेको थिएँ मैले, हो?
हो।
कता?
उही छु।
यहीँ छ कठै।
योमा आउन आऊ तिमी।
ल हेर्नुहोस्, यो कुकुरलाई चाहिँ चितुवाले अट्याक गरेको रहेछ हिजो अस्ति मात्रै। अनि त्यही भएर म चाहिँ रिस्क लिन चाहदिनँ। यहाँनिर म क्याम्पिङ गर्ने भनेर आएको थिएँ, तर दाजुले देखाइदिनु भयो। अनि हेर्नु त बिचराको मुखै सुन्निएको छ। आमा,
सुतिरहेको थिएँ। यिनीहरूसँग त मान्छ नि त।
यहाँनिर चाहिँ हजुर, यहाँनिर चाहिँ चितुवाको एकदम गाह्रो रहेछ।
लु जा।
कुकुर भएर अलिकति सुरक्षित भयो है। अझ यो यिनीहरू फाइट गर्छ। ओइ हेर त,
यो डेन्जर छ है,
डेन्जर छ यो त, ठिक भएको रहेछ अझ होइन,
ठिक भइसकेको अस्ति आलोमै आएको भए तै।
गाह्रो है। आमा घुममा छु होइन, अनि के लभर रेस्टुरेन्ट एन्ड लजमा आज मेरो बसाइ। अनि खाना बस्नको लागि मलाई व्यवस्था मिलाउनु भयो हाम्रो दाजु दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। अनि रुम चाहिँ यस्तो छ, एकदम दामी छ है, मजाको छ रुम यस्तो छ होइन। यो पुरा काठको एकदम मजाको छ होइन, यस्तो त यस्तो दामी छ। आज चाहिँ म यता बस्छु। अब आज चाहिँ यहाँनिर धामी झाँक्री बस्दै हुनुहुन्छ। अनि म चाहिँ हजुरहरूलाई झाँक्रीको पनि देखाउँछु।